नमस्कार, म उमेश प्रधान, शान्ता प्रमुख प्रकाशन प्रमुख। यसको साथसाथै मेरा सहयोगी दाजु कवि किरण उपाध्याय हुनुहुन्छ र हामी एउटा समूह छ शान्ता प्रकाशनको, जसले आजसम्म 1983देखि हामीले निरन्तर चलाइरहेको छौँ।
नमस्कार।
यसको अघि मेरो बुवाले चलाउनु हुँदै थियो, अहिले 2016देखि निरन्तर म चलाइरहेको छु। र आज यो हामीले सानो एउटा प्रेस वार्ता राखेको कारण चाहिँ आगामी 20 मार्चदेखि 30 मार्चभित्र हामी एउटा भव्य कार्यक्रम गर्नेछौँ र त्यस कार्यक्रममा हाम्रो पाँचवटा कृतिहरू प्रकाशन हुने गइरहेछ। शान्ता प्रकाशनको पक्षबाट पाँचवटा कृतिहरू। त्यस कृतिहरूमा हाम्रा सबैभन्दा पहिला त हाम्रा किरण उपाध्यायज्यूकै शान्ता प्रकाशनबाट दोस्रो संस्करण डुवर्स तिमी कविता सङ्ग्रह, डुवर्स तिमी कविता सङ्ग्रह दोस्रो संस्करण हामीले अहिले हामी समक्ष छैन त्यो किताब, तर डुवर्स तिमीको दोस्रो संस्करण प्रकाशित हुनेछ।
तिमी
त्यसको बादमा कुञ्जिका पत्रिका हाम्रो यो
यो कुञ्जिकाको हाम्रो यो दोस्रो अङ्क हामी तयारीमा छौँ।
दोस्रो अङ्क
यो लगभग प्रेसमा छ, यो गइसकेको छ र आगामी यो कार्यक्रममा यो कुञ्चिकाको दोस्रो अङ्क पनि हामी प्रकाशन गर्नेछौँ।
गइसकेको छ, प्रकाशित गर्नेछौँ। त्यसको पछि मेरै गजल सङ्ग्रह जीवानुभूति भन्ने गजल सङ्ग्रह लगभग 3-4 सालदेखि पेन्डिङ थियो, त्यसलाई पनि यही महिना नै हामी प्रकाशित गर्ने। यसको साथसाथै हाम्रा गीतकार, डुवर्सका अब्बल गीतकार, उहाँ शिक्षक हुनुहुन्छ, एकजना वरिष्ठ शिक्षक हुनुहुन्छ हाम्रो गणेश गजमेर सर, र उहाँको दुईवटा कृतिहरू, एउटा गीत सङ्ग्रह र एउटा कविता सङ्ग्रह, दुईवटा हामीले प्रकाशित गर्न गइरहेको छौँ। जम्मा हाम्रो यो मार्च महिना 20 देखि 30 तारिक हामीले अहिले कतिवटा कारणहरूले गर्दाखेरि, टेक्निकल कारणले गर्दाखेरि हामीले एउटा तारिक तोक्न सकेको छैनौँ र 20 देखि 30 तारिकभित्र कुनै पनि दिन हामीले एउटा सबैसँग मिलाएर अब कतिजनाको कतिवटा कार्यक्रम हुन्छ त्यसलाई मध्यनजर राखेर हामीले कार्यक्रम गर्नेछौँ।
तारिक तोक्न सकेको छैन हामीले। यो पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। डुवर्स नेपाली साहित्य सभा र शान्ता प्रकाशनको संयुक्त तत्वाधानमा आयोजनामा आगामी यो अन्तिम सातामा, मार्चको अन्तिम सातामा हाम्रो पुरस्कार अलङ्करण समारोह साथसाथै शान्ता प्रकाशनबाट हामी 5वटा किताबको विमोचन गर्न गइरहेको छौँ। र यो हामीले लगभग हामीले भेन्यू वीरपाडा राखेका छौँ। वीरपाडामा नै हामी घोषणा गर्नेछौँ तारिक पनि। र त्यसमा हामी डुवर्स नेपाली साहित्य सभाले यसपालिदेखि जुन सुरु गर्दैछ स्वर्गीय इन्द्रबहादुर गुरुङ युवा साहित्य पुरस्कार, साथै स्वर्गीय कृष्णभक्त खड्का डुवर्स साहित्य पुरस्कार, हामी यस वर्षदेखि डुवर्स नेपाली साहित्य सभाले यो सम्मान हामी सुरु गर्दैछौँ, यो सम्मान दिन। र यो दुईवटै कार्यक्रम, दुईवटै जुन हाम्रो प्रोग्राम छ त्यो एउटा भव्य कार्यक्रम हामी आयोजना गर्नेछौँ र त्यसमा हामी यो सबै कुरो हामी यो कार्यक्रमको मार्फतबाट गर्नेछौँ।
हाम्रो सन्देश यही छ, डुवर्सका मात्र नभएर हाम्रो छिमेकी राज्य सिक्किमबाट, हाम्रै दार्जिलिङबाट, कालिम्पोङबाट हाम्रो धेरै इष्टमित्रहरू आउनुहुनेछ र अतिथिहरू आउनुहुनेछ र हामीले सकेसक्यौँ भने हाम्रो अलिक टाढा रहेका आसामबाट पनि हामीले निम्त्याउने कोसिस गर्नेछौँ। र शान्ता प्रकाशनको पक्षबाट हामी एउटै कुरा भन्न चाहन्छौँ र साथसाथै डुवर्स नेपाली साहित्य सभाका हाम्रो वर्तमान महासचिव हुनुहुन्छ र दुईवटाका संयुक्त आयोजनामा यो कार्यक्रम हुँदैछ र विशेष रूपले हामी आभार व्यक्त गर्छौँ। पहिल्यै भन्दैछु, हाम्रो गणेश गजमेर सरले हामीलाई मौका दिनुभयो, उहाँले दुईवटा किताब उहाँले छपाइदिनु भनेर आग्रह गर्नुभयो र त्यसलाई सहर्ष स्वीकार गरे र उहाँप्रति हामी आजीवन आभारी रहनेछौँ र हामी यही भन्न चाहन्छौँ र त्यस कार्यक्रममा सबैलाई उपस्थित भइदिने हामीले हार्दिक अनुरोध गर्दछौँ। र त्यस कार्यक्रममा हाम्रो साहित्यिक बन्धु सँगसँगै हाम्रो समाजका कार्यकर्ताहरू लगायत अनेपाली समूह पनि उपस्थित हुनेछन्। हामी अहिले नै हामीले त्यो तयारीमा छौँ।
तयारीमा छौँ।